चाहिँ आंशिक रूपमा मात्र सम्बोधन भएको छ भनेर लेख्नु भएको छ होइन। यो लो बिडिङको समस्या चाहिँ वास्तवमा तपाईँले के चाहनु भएको थियो होइन, के गर्यो भने यो पूर्ण रूपमा सम्बोधन हुन्थ्यो, किन लो बिडिङको आंशिक मात्र समस्या सम्बोधन भयो, पहिला यहाँबाट सोध्नु।
सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन यही 2083 वैशाखको 17 गते संशोधन भएर आइसकेको छ। यसमा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घले लो बिडिङको कारणले गर्दाखेरि समयमा गुणस्तर निर्माण कार्य सम्पन्न गर्न सकेनौँ भन्ने विषयलाई मुख्य विषय हामीले बनाएका थियौँ। त्यसमा हामीले हाम्रो ओभरहेड र प्रोफिट 15% मात्रै हुने हुँदा 15% भन्दा बढी घटेको ठेक्काहरूलाई इभ्यालुएसनमा नराखिकन बाँकी भएका ठेक्काहरूलाई एभरेज बिडमा जानुपर्छ भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले क्लियर कुरा गरेको थियो। तर अहिले आयो 30%मा चाहिँ सीमित गरेको छ। 30%मा सीमित गर्दा गर्दै पनि दर रेट विश्लेषणको कुराहरू मागिएको छ। त्यो दर रेट विश्लेषणले पछि के कसरी त्यो चाहिँ हाम्रोभन्दा पनि नेपाल सरकारका अधिकारीहरूको चाहिँ आफ्नो तजबिजहरू देखिन्छ त्यसमा। त्यो कारणले पछि कार्टेलिङ हुन्छ कि भनेर हामीले चाहिँ अलिकति सशङ्कित भएका छौँ र यो 30%ले चाहिँ हाम्रो समस्या समाधान गर्दैन, यो भनेको लो बिड हटाउँदैन र पहिला जस्तो छ यो चाहिँ पहिला 40-45% जान्थ्यो भने घट्यो होला, केही घट्यो होला, तर त्यो समस्याको समाधान होइन भन्ने कारणले हामीले अहिले अलिकति घटाए जस्तो गर्यो। तर यसलाई चाहिँ हामीले परीक्षण गर्नुपर्ने कारणले चाहिँ हामीले आंशिक मात्रै भनेका हौँ।
भनेपछि तपाईँले 15% भन्दा तलको मूल्यमा चाहिँ कसैले बिड गर्न नपाइने भन्नु भन्ने
हो, हामीले त्यसलाई नै त्यसपछि गएर हामीले एभरेज बिड भन्नुहोस् अथवा नेपाल सरकारले स्ट्यान्डर्ड डेभिएसन भनेर चाहिँ फर्मुला राखेको थियो। त्यो फर्मुलाको आधारमा जो सेलेक्सन हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको आधारमा, एभरेजको आधारमा जो सेलेक्सन हुन्छ त्यो कम्पनीलाई चाहिँ टेन्डर दिने गर्यो भने निर्माण कार्य चाहिँ लो बिड हट्छ र निर्माण कार्य चाहिँ समयमा काम हुन्छ, क्वालिटीको काम हुन्छ र अहिलेको जस्तो ठेक्काहरू रुग्न हुनु पर्दैन भन्ने कुरा विषय नै हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको धारणा।
जस्तो यो जेबी भन्दै एउटाले अर्कालाई चाहिँ जिम्मा लाउँथ्यो नि, यो जेबीको दायित्व हस्तान्तरण गर्न नपाइने भन्ने कुराका केही कुरा राम्रो आएको भन्नुभएको छ, के छ यसमा विशेष गरी?
जोइन्ट भेन्चर कारणले धेरै हामी चाहिँ दुःख पायौँ, सबै धेरै जस्तो समस्याहरू जेबी कारणले भयो। के के कारणले भन्दाखेरि रियल जोइन्ट भेन्चर भएन। रियल जोइन्ट भेन्चर नभएको कारणले यसमा चाहिँ कस्तो समस्या आयो भने एउटा पार्टनरले काम गर्ने, त्यो पार्टनर हराइदिने, भाग्ने र एउटाले फेरि अर्कोलाई त्यो जोइन्ट भेन्चरले अर्कोलाई दिने र त्यो ठेक्काको चाहिँ सही तरिकाले तपाईँको चाहिँ ठेक्का व्यवस्थापन हुन सकेन र अहिले रुग्ण भएको कारणहरू धेरै जसो ठेक्काहरू जेबी कारणले भएका छन्। जेबी कारणले ट्याक्स भ्याटमा पनि समस्या परेको छ। त्यसलाई समाधान गर्नको लागि अहिले जुन जेबीहरू छन् सबै जो दुईजना तिनवटा जेबी छन् भने उनीहरू सबै चाहिँ लिएबल हुन्छन्, दायित्व छ पहिले पनि थियो, तर पावर अफ अटर्नी दिएर चाहिँ हामीले चाहिँ एउटालाई चाहिँ जिम्मेवार बनाइन्छ भने त्यसमा अहिले गर्न पाउँदैन। यो अब नियमावली पनि यसलाई अझै क्लियर गरेर आउनेछ। जेबीले आफ्नो ब्याङ्क ग्यारेन्टी, आफ्नो भएको ब्याङ्क ग्यारेन्टी आफै हाल्न पर्नेदेखि लिएर उसले आफ्नो कामहरू पनि आफ्नो आयोजना प्रमुखहरू अथवा चाहिँ लेबरहरू, इक्विपमेन्टहरू पनि त्यसमा सँगै सँगै लगाउनु पर्ने आफ्नो सेयर अनुसार भन्ने गरेर आउँदाखेरि यसलाई चाहिँ अलिकति बढी मिला गर्न सक्छ होला र यस्तो गरेर जेबी कारणले रुग्न हुँदैन होला भनेर चाहिँ यसलाई राम्रै स्वागतै गरिएको छ।
यो 20% मोबिलाइजेसन पेस्की दिने व्यवस्थामा पारदर्शिता,
20% मूल्य यो मोबिलाइजेसन दिने चाहिँ व्यवस्था पहिलेदेखि नै थियो, तर अहिले आएर 20%लाई चाहिँ अझ परिष्कृत बनाएको हो कि यो 20%को चाहिँ मोबिलाइजेसनले चाहिँ जग्गा किने, यसबाट तपाईँको दुरुपयोग हो भन्ने कुराहरू चाहिँ आयो, धेरै उठेको कुराहरू नै हो, सर्वसाधारण उठेको र रियलमा भएको कुरा नै हो। यसलाई अझ पारदर्शिता गर्नको लागि हामीले 20% मोबिलाइज के केमा खर्च गर्ने त भन्ने कुराहरू अहिले ऐनमा क्लियर आएको छ। हाम्रो साइट मोबिलाइजेसनको लागि बनाउनु पर्यो, हाम्रो त्यहाँ अस्थायी घरहरू बनाउनको लागि, इक्विपमेन्टहरूलाई, इन्सुरेन्सको लागि र अरू निर्माण कार्यहरूका सामग्रीहरू खरिद गर्नको लागि त्यो सामान चाहिँ युज गर्न पाउनुपर्छ भनेर त्यो ऐनमा नै आएको छ र यसलाई अझै नियमावलीमा पनि अझै क्लियर गरेर आउनेछ। यो राम्रो विषय हो।
भेरिएसन आदेशमा चाहिँ सरलीकरण चाहिँ कसरी गरियो?
भेरिएसन आदेश सानो सानो भेरिएसन पनि भेरिएसन निर्माण व्यवसाय कारणले हुने होइन। एक नम्बरमा भेरिएसन भनेको थाहा नपाउने, यसको चाहिँ पहिले नै पूर्व अनुमान गर्न नसक्ने, डिजाइनमा पूर्व अनुमान गर्न नसक्ने विषय भएको कारणले यो चाहिँ भेरिएसन यत्रो कन्ट्र्याक्टमा आउँछ नै। भेरिएसनलाई ठुलो कुरा लिएको थियो। यसलाई के भन्दाखेरि आयोजना प्रमुखले नै त्यो भेरिएसनलाई गरिदियो भने समाप्त गर्यो, छिटो काम हुन्छ, त्यहाँ हुन्छ। जो भेरिएसन गरिदियो भने यो ओभरसाइज एजेन्सीहरूले पनि भेरिएसन भएको कारणले गर्दाखेरि निर्माण अरूलाई उहाँहरूलाई पनि कारवाही गर्ने व्यवस्थाको थियो। तर अहिले वास्तविक के भन्दा साइटको जिम्मेवार जसले लिएको हुन्छ, 5% तपाईँको तृतीय श्रेणीको अधिकारी, 10% तृतीय श्रेणीको अधिकारी र त्यसपछि फर्स्ट क्लास अफिसरले चाहिँ 10-15% गर्न पाउने भएको छ। त्यो चाहिँ भेरिएसन एकदम छिटो हुने भयो, किनभने हाम्रो साइडको इन्जिनियर ओभर र डीहरूले पनि तपाईँको भेरिएसनको चाहिँ गर्ने भएपछि एकदमै फास्ट तपाईँको यो चाहिँ यो काम गर्नुपर्छ है भनेर उहाँहरूले नै अधिकार दिने उहाँहरूले सम्पन्न गर्ने भएर यो निर्माण कार्यमा चाहिँ गतिरोध एउटा थियो, त्यसलाई फुकिएको छ।
यो अर्को चाहिँ के भन्छ नि, साना व्यवसायको सीमा वृद्धि हुने गरी ल्याएको दफा 3 को उपदफा 5 को व्यवस्था उक्त अध्यादेशका सकारात्मक पक्षहरू हुन् भन्ने चाहिँ के छ यो?
यो साना व्यवसायीको चाहिँ सार्वजनिक खरिदको दफा 10 को उपदफा 3(5 मा चाहिँ व्यवस्था चाहिँ 2 करोडसम्मको व्यवस्था थियो। 2 करोडसम्मको व्यवस्था चाहिँ साना व्यवसायीले मात्रै ठेक्का हाल्ने, त्यसमा कुनै पनि क्राइटेरिया हुन्थेन। त्यो क्राइटेरिया अहिले 2 करोड भन्ने शब्द हटाइएको छ ऐनमा। किन हटाइएको भन्दाखेरि उहाँहरूलाई अब क्षमता वृद्धि हुँदै गएपछि 3 करोड पनि गर्न सकिन्छ, 5 करोड पनि सकिन्छ। अहिले ऐनमा त्यसरी राख्नु हुँदैन र यसलाई चाहिँ अलिकति परिष्कृत पनि गर्नुपर्ने छ। अहिले नयाँ नयाँ ठेक्काहरू निकाल्ने चाहिँ यो स्थानीय तह र तपाईँको चाहिँ प्रदेश र नगरपालिकाहरूबाट पनि तपाईँको दिने जुन चलन छ, त्यसले गर्दा धेरै एकै वर्षमा लगभग लगभग 7-8 हजार निर्माण व्यवसायीको चाहिँ उत्पादन गरिरहेको छ। यसले निर्माण क्षेत्रमा आज ठेक्का, आज फर्म दर्ता गर्ने, 10,000 रुपियाँ खोलिदिया भएर दर्ता गरेर त्यसले 2 करोडको ठेक्का हाल्ने र 50% बिलो हालिदिने र भोलिदेखि निर्माण व्यवसाय बेपत्ता भनेर पत्रिका पनि देखेको छ। यसलाई निरुत्साहित गर्नको लागि पनि त्यो नयाँ भएका फर्महरूलाई कतिमा सीमित गर्ने, 30 लाखमा सीमित गर्नुपर्छ भनेर हामी नेपाल निर्माण व्यवसाय महासङ्घले बारम्बार उठाएको विषयलाई अब यो नियमावलीमा संशोधन गरेर अन्य 5 वर्षभन्दा बढी भएका फर्महरूलाई त्यसको अपग्रेड गर्नलाई 2 करोड मात्रै सीमित नगरेर अब 3 करोड, 4 करोड, 5 करोडसम्म पुर्याउन सकिने चाहिँ कानुन आएको छ। यसलाई पनि स्वागत योग्य नै छ।
दफा 59 को उपदफा 8 को व्यवस्था आंशिक रूपमा मात्र सम्बोधन।
यो चाहिँ दफा 59 को 8 भनेको असाध्यै अमानवीय, निर्माण व्यवसायीलाई काम गर्न नपाउने र यसले ठेक्काको विभिन्न कारणले रुक्न हुन्छ नि, ठेक्का काम गर्न नसक्ने अवस्थामा निर्माण व्यवसायी महासङ्घले उसको लिएको 5% ब्याङ्क जमानत मात्रै लिएर ठेक्का फरफारा गर्नुपर्छ र अरू नयाँ टेन्डर लिनलाई चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि अर्को ठेक्का गर्नलाई अगाडि बढाउनलाई चाहिँ कुनै अप्ठ्यारो नपर्ने गरी चाहिँ महासङ्घले यसलाई चाहिँ हामीले पेस गरेका थियौँ। तर यसमा के भयो भने अरू कुरा त ठिकै आएको छ, यसमा आएको 59(8 मा थप पैसा जुन हाम्रो डिफ्रेन्ट रकमको पनि त्यसमा हुने अरू भेरिएसनको रकम एडिसनल चाहिँ निर्माण व्यवसायले बेहोर्न पर्ने जुन कुरा छ त्यो चाहिँ अझै पनि अमानवीय छ। त्यसलाई चाहिँ सुदृढ गरेर ल्याउनुपर्छ भन्ने कुरा नै हो।
तपाईँहरूले ठ्याक्कै सबभन्दा यो ऐनले छोएको तपाईँलाई सबभन्दा राम्रो पाटो चाहिँ के हो?
राम्रो विषय भनेको चाहिँ मैले अहिले अब यहाँले उठाउनुभएको भेरिएसन कुरा चाहिँ एकदमै राम्रो विषय हो र कर्मचारीलाई उहाँहरूले पनि समयमा निर्णय गर्नुपर्ने कुराहरू आएको छ।
मेनली उठाउनु एकदम
समयमा निर्माण त्यो चाहिँ यदि उहाँहरूले पनि भेरिएसन कुरा, म्याथअपका कुरा, साइट क्लियरका कुरा, डिजाइन ड्रइङका कुरा विषयहरू र मुआब्जाका विषयहरू चाहिँ उहाँहरूले उठाए क्लियर गरिदिनुपर्छ। त्यो गरिदिनु हो भने धेरै जसो निर्माण कार्यहरू समयमा सम्पन्न हुन्छ, निर्माण कार्य रुक्न हुँदैन। त्यो चाहिँ राम्रो विषय नै हो, त्यसलाई चाहिँ हामीले सकारात्मक नै रूपमा लिनुपर्छ। र टेन्डर चाहिँ गर्दाखेरि धेरै लामो समयसम्म हुन्थ्यो, यो धेरै लामो समय पनि अब आवश्यक छैन, त्यसलाई पनि अलिक कम गर्न खोजिएको छ। त्यसलाई पनि त्यो पनि राम्रै विषय आएको हो।
अध्यादेशका नराम्रा पाटा
नराम्रो पाटाहरू धेरै छन्। हाम्रो निर्माण व्यवसायी महासङ्घले धेरै कुराहरूमा हामीले यसमा चाहिँ माग गरेका थियौँ होइन।
जस्तै
मैले लोबिडी त्यसले हट्दैन, मैले अघि नै भनिसकेँ। यसो मूल्य समायोजन भन्ने विषय नै आएन, मूल्य समायोजन आउँछ। र ब्याङ्क ग्यारेन्टी चाहिँ थप ब्याङ्क ग्यारेन्टी हाम्रो जम्मा कार्य सम्पादन गर्नलाई 5% मात्रै ब्याङ्क ग्यारेन्टी हुने विषयमा त्यसलाई कुनै पनि छुँदै छोएन। अहिले एडिसनल ग्यारेन्टी यदि 15%सम्म त्यही भयो, 15%भन्दा बढी भयो भने 50% ब्याङ्क ग्यारेन्टी राख्ने त्यो दफाले निर्माण व्यवसायलाई पनि फाइदा गर्दैन र नेपाल राज्यलाई पनि कुनै पनि फाइदा गर्दैन। त्यो फाइदा गर्छ भने ब्याङ्कमा कमिसन बढी तिर्नु बाहेक अरू पनि फाइदा हुँदैन, त्यो चाहिँ हटाएको छैन। र उपभोक्ता समिति र लाभग्राहीबाट काम गराउने चाहिँ यसबाट क्वालिटी काम पनि हुँदैन, राजस्व पनि आउँदैन, त्यो कामको गुणस्तरको बारेमा चेक गर्ने मान्छे पनि हुँदैन र त्यसपछि काम गरिसकेपछि त्यसको डिफेक्ट लियाबिलिटी पिरियडको दायित्व पनि हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो हटाउनुपर्छ भन्ने गरेर सम्पूर्ण अधिकारीहरूले अथवा यो खरिद विज्ञहरूले पनि यो चाहिँ यो चाहिँ राम्रो होइन भनेको विषय फेरि पनि त्यसलाई अझै परिष्कृत गरेर ल्याएको चाहिँ विषय नराम्रो हो। त्यसै गरेर तपाईँको चाहिँ यो कार्य सम्पादन यो हामीले अहिले भनिहाल्यौँ, यो 59(8) को चाहिँ अलिकति विषय चाहिँ मिलाइदियो भने धेरै जसो कुराहरू यसमा आउँछ नै भनेर भनेको छ। र मूल्य समायोजन सबै किसिमको ठेक्काहरूमा मूल्य समायोजन हुनुपर्छ। अहिले 12 महिनासम्म मात्रै मूल्य समायोजनको विषय दिएको छ भने अब सबै साना ठुला ठाउँमा हामीले अहिले अत्यधिक मूल्य वृद्धि देख्यौँ नि त, साना ठुला ठेक्काहरूमा पनि मूल्य समायोजन दियो भने यो सुनमा सुगन्ध हुन्छ भन्ने कुरा नै हो। र यसबाट पूर्वाधार क्षेत्र पनि चलायन हुन्छ, निर्माण व्यवसायले पनि समयमा काम गर्न सक्छ भन्ने विषय नै मुख्य कुरा हो। यो मैले बुझेको छु। यहाँहरूले पनि यहाँको टेलिभिजनमा चाहिँ जुन समय दिएर मलाई चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।